पछिल्लो समय पोर्चुगलमा अवैतनिक नेपाली दूतावासको समस्या ठूलो बन्न पुगेको छ। पोर्चुगलमा अवैतनिक दूतावास बन्द हुँदा नेपाली श्रमिकहरूले ठूलो कठिनाईको सामना गरिरहेका छन्। पोर्चुगलमा श्रम गर्ने लाखौं नेपाली श्रमिकहरूको रोजगारीसँग सम्बन्धित समस्या समाधान गर्न पासपोर्ट र अन्य कागजातहरूको नवीकरण तथा आपतकालीन अवस्थाहरूको समाधान गर्न दूतावासको सघाइ अत्यावश्यक भएको थियो। तर दूतावासको कार्य सम्पादन बन्द हुँदा यी सबै समस्याहरू अझ जटिल बनिरहेका छन्। गत साउन 15 गते अर्थात् गत 30 जुलाई सन् 2024मा अवैतनिक नेपाली महावाणिज्य दूत मकर बहादुर हमालले अचानक अवैतनिक महावाणिज्य दूतावासको सेवा बन्द गरे। हालसम्म नेपाली दूतावास नभएको पोर्चुगलमा महावाणिज्य दूतावासले विगत 10 वर्षदेखि राहदानी लगायतका कन्सुलर सम्बन्धी सेवा दिँदै आएको थियो। तर अचानक सेवा बन्द हुँदा श्रमिकहरूले ठूलो सङ्कटको सामना गर्नु परेको छ। अहिले झण्डै 1500 नेपालीहरू नक्कली कागजपत्र बनाएको भन्दै जाल साझीको मुद्दामा समेत परेका छन्। पोर्चुगलमा कन्सुलर सेवा बन्द भएपछि फ्रान्स स्थित नेपाली राजदूतावासबाट घुम्ती टोली गएर त्यहाँका श्रमिकहरूको प्रहरी चारित्रिक प्रमाणपत्र, प्रहरी रिपोर्ट लगायतका कागजात प्रमाणीकरणको काम गरेको थियो। तर त्यही गरेको काम पनि नक्कली भेटिएपछि उल्टै नेपाली श्रमिकहरूमाथि जाल साझीको मुद्दा लागेको छ। सो घुम्ती टोलीसँग बायोमेट्रिक गरेका अन्य 10,000 जना नेपाली पनि नक्कली कागजपत्र बनाएको भन्दै जाल साझीको मुद्दामा फस्ने खतरा निम्तिएको छ। अहिलेसम्म 1500 नेपाली श्रमिक उक्त जालसाजीको मुद्दामा फसेको त्यहाँ बस्दै आएका केशव बास्तोलाको भनाइ छ।
पोर्चुगलमा आजको भोलि कन्सुलर सेवा बन्द भयो ठाडो आदेशमा। मकर हमालज्यूले भन्नुभयो फ्रान्सको राजदूत र सीता बस्नेतको ठाडो आदेशमा। सीता बस्नेत र राजदूत को हुनुहुन्छ? 10 वर्षदेखि चलिरहेको वाणिज्य दूत र 1 लाख जनताले पाएको सुविधामा उहाँले धज्जा उडाउनु भयो र उहाँहरूको घुम्ती टोली पनि एकचोटि आयो र उहाँहरूले केही सेवा सुविधा दिनुभयो। त्यसमा ठुलो चरम लापरवाही र घोटाला गरेर जानुभयो। जो नेपालका मोस्ट वान्टेड हुन् उनीहरूलाई नै उहाँले चाहिँ भोलिन्टियर राख्नुभयो र 100 युरो तपाईँको फ्रान्सको चाहिँ राजस्व थियो भने त्योभन्दा एक्स्ट्रा 200, 300, 400 सम्म मान्छेलाई लियो, मार्ने धम्की दियो र तपाईँको अहिले गएर 10,000 जनाको चाहिँ यहाँको चाहिँ बायोमेट्रिक भएको थियो। सुनौलो भविष्य खुल्न आउनुभएको उहाँहरूको तपाईँको नेपालको चाहिँ परराष्ट्रको छाप, तपाईँको दिल्लीको नेपालको एम्बेसीको छाप, दिल्लीको तपाईँको पोर्चुगल एम्बेसीको छाप र फ्रान्स सीता बस्नेतको छापै कृत्य भएको छ। त्यसमा झन्डै 1500 जना भाइहरूलाई चाहिँ पत्र पाइसक्नु भएको छ जालसाजी मुद्दामा। अहिलेको आकलनमा हामीले 10,000 भन्दा बढीजनाको बायोमेट्रिक भइसकेको हुँदा अब कमसेकम 5,000 जनाहरूलाई नक्कली जालसाजी मुद्दा पर्छ भन्ने हामीले गेस गरेका छौँ।
यस विषयमा नेपाल सरकार पनि पूर्ण जानकार रहेको छ। बिहिबार बसेको संघीय संसदको प्रतिनिधि सभाको बैठकमा सांसद ईश्वरी देवी नेउपानेले पोर्चुगलमा नेपाली नागरिकले समस्या खेप्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी थिइन्।
श्रम गन्तव्यको रूपमा रहेको पोर्चुगलमा दूतावासको स्थापना नभइसकेको र ती सेवा फ्रान्स स्थित दूतावासबाट भइरहँदा केही अप्ठ्यारा त छँदै थिए। पोर्चुगलको लागि राजदूत नियुक्ति भइसकेपछि अवैतनिक महावाणिज्य दूतले राजीनामा गरी यसले दिने गरेको सम्पूर्ण सेवा बन्द गरेको स्थिति छ। पछिल्ला दिनहरूमा पोर्चुगलमा पुगेर काम गरिरहेका नेपालीहरूले केही अप्ठ्यारो स्थितिको सामना गर्नु परेको छ। पुलिस रिपोर्ट नै फेक देखियो भनेर अधिकांश नेपालीहरू कारबाहीको दायरामा आएका छन्। उहाँहरूको भनाइअनुसार दलालले एकमुष्ट रूपमा सबैको रिपोर्ट बनाइदिन्छु भनेर झुक्काएर पैसाको लागि फेक कार्य गरेको रहेछ। सो कुरा आफूहरू कारबाहीको दायरामा आएपछि मात्र थाहा पाएको भनाइ छ। यी सारा समस्या सुनाउन र समस्या समाधानका लागि राजदूत समेत पुग्नु भएको छैन। सभामुख महोदय, राजदूतको नियुक्ति पनि भइसकेको छ। वास्तविकता के हो? पोर्चुगल स्थित नेपालीहरूको स्थिति, समस्या समाधान र दोषीलाई।
उनीहरूले पोर्चुगलमा दूतावास स्थापना नभएसम्मका लागि लिस्बनबाटै कागजात प्रमाणीकरण लगायतका कन्सुलर सेवा सञ्चालन गर्न माग गरेका छन्। कागजात प्रमाणीकरणको समस्याले पोर्चुगल बसाएको वैधानिकताको प्रक्रियामा रहेका हजारौं नेपाली प्रभावित भएका छन्। पछिल्लो समय आप्रवासीका लागि पोर्चुगलले समेत कडाई गरेको अवस्था छ। कागजात प्रमाणीकरणको झमेलाले यति बेला नेपालीहरू थप मारमा परेका छन्।
हामी धेरै नेपाली युवाहरू यहाँ समावेश छौँ, कार्यरत छौँ। तर यो अहिले तत्काल रूपमा एमबिसीहरू नभएको हुनाले, कन्सुलर सेवा बन्द भएको हुनाले हामीले धेरै डकुमेन्टेसनमा धेरै दुःख पाइएको छ। यस्तो अवस्थामा अहिले तत्कालीन अवस्थामा यो हाम्रो पोर्चुगलवासी नेपाली पोर्चुगलवासीहरूलाई विभिन्न हल्का हल्ला डकुमेन्ट सम्बन्धी हल्लाहरू बजारमा फैलिएका छन्। यसको यथार्थ चुरो के हो हामीले केही बुझ्न सकिएको छैन। हामीले यस सम्बन्धमा तत्काल नेपाल सरकारले यसको छिटोभन्दा छिटो सहजीकरणको वातावरण मिलाइदिन विनम्र अनुरोध गरिन्छ।
पोर्चुगलमा एमबिसी र कन्सुलर सेवा नभएर डकुमेन्टहरूमा छाप हान्न साह्रै गाह्रो भएको छ। जन्म दर्ता अनि अरू अरू डकुमेन्टहरूमा नै छाप हान्नको लागि धेरै नै गाह्रो भइरहेको छ।
सरकारले परराष्ट्रका सहसचिव प्रकाशमणि पौडेललाई पोर्चुगलका लागि राजदूत सिफारिस गरिसकेको छ, तर उनी शपथ खाएर पनि नेपालमै छन्। उनी दूतावास कहिलेसम्म जाने भन्ने तिथिमिति भने तय भइसकेको छैन। यसअघि पोर्चुगलका लागि राजदूत सिफारिस भएका सनिल नेपाल पनि पोर्चुगल जान नपाई फिर्ता बोलाइएका थिए। यस्तो अवस्थाले नेपाली श्रमिकहरूको जीवन र रोजगारीमा झन समस्या थपिएको छ र उनीहरूको अधिकार र सुरक्षा सुनिश्चित गर्न सरकार र दूतावासद्वारा शीघ्र कुनै कदम नचालेमा तिनीहरूको जीवनमा थप सङ्कट आउने सम्भावना बढेको छ। यस घटनाले अन्तर्राष्ट्रिय श्रमिक सम्बन्धमा र नेपालका श्रमिकहरूको सुरक्षा र अधिकारमा पनि गम्भीर प्रश्न उठाएको छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।